यति बेला राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही आफैले पनि सरसफाई गर्नुभएको छ, अरू स्वयंसेवक कार्यकर्ताहरूले पनि सरसफाई गर्नुभएको छ। बालेन शाहले जसरी पछिल्लो समय नेकपा एमालेदेखि अरू विभिन्न राजनीतिक पार्टीहरू, राजावादी, राप्रपा लगायत विभिन्न दलहरूलाई जसले कार्यक्रम गरे, फोहोर गरे, उठाएनन्, उनीहरूलाई कारवाही गरिसकेपछि अब फेरि राप्रपा अर्कोचोटि पनि फेरि जरिवानामा परिएला भनेर एउटा संस्कारिक आन्दोलन गरेको छ।
होइन, हामी सबै, किनभने अरूलाई अनुशासन सिकाउने पार्टीले हामी आफै अनुशासित हुनुपर्छ। हस्, धन्यवाद।
स्वयंसेवक त होला नि, होइन हजुर?
हजुर।
शुभ नाम चाहिँ सरको?
राजु अधिकारी।
भनेपछि सभ्य आन्दोलन छ होइन त?
एकदम सभ्य, सभ्य।
यो आन्दोलनमा भएको फोहोरहरू आफै सरसफाइ गर्दै हुनुहुन्छ।
आफै सफा गर्ने, किन हामीलाई महानगरपालिकाको मेयर साहबले फेरि चिठी काटेर पठाउनुहुन्छ होइन, त्यसको लागि चाहिँ हामीले गरेका फोहोर हामी उठाइने जिम्मा हाम्रो
हजुर, नत्र फेरि बालेनले जरिवाना काट्छन्। हजुर, ठिक हो, आफूले गरेको फोहोर आफैले उठाउनु राम्रो हो नि सर, होइन र?
हो, एकदम हो। त्यसको लागि हामी
चाहे त्यो काङ्ग्रेसको आन्दोलन होस् कि माओवादीको होस् कि राजावादीको होस् कि एमालेको होस् कि जसको आन्दोलनमा पनि आफूले गरेको फोहोर आफैले उठायो भने सभ्यताको परिचय।
हो आफै उठाउने, त्यो हामी एकदम जिम्मेवार वहन गर्छौँ यसको लागि। र हामीले गरेका यो फोहोरहरू हामी पन्थ्याइन्छौँ। 4 बजे गाडी बोलाएको छौँ महानगरको, त्यो गाडीमा हालिदिएर अनि हामी
ए कस्तो राम्रो, एकदमै राम्रो।
हस्।
यो संस्कार सबैले सिक्न आवश्यकता छ। नमस्ते सर, शुभ नाम सर?
नमस्ते हजुर, कृष्ण ढङ्गल।
उहाँहरू आफै सरसफाइ गर्दै हुनुहुन्छ
त्यो धेरै खुसी लाग्यो मलाई, एकदमै राम्रो, एकदमै राम्रो।
होइन त? राम्रो होइन त हजुर?